केही होइन, बोल्ने क्रममा अलिकति अब मेरो बानी त्यही नै हो होइन,
तपाईँले आफूले मैले धेरै बोलेँ, मैले गलत बोलेँ भन्ने छ कि छैन तपाईँलाई?
त्यस्तो त छैन। मलाई अब नबोल्न पाए भए हुन्थ्यो भन्ने त लाग्यो होइन। उहाँहरूले चाहिँ लागेको कुरो त भन्नुपर्छ नि फोनमै।
तर उहाँहरूको पनि त अभियसली दुख्छ होला नि त, किन नायिकाहरू होइन, उहाँहरूले प्रमोसनमा जाँदाखेरि जस्तै केटाहरूले एउटा टी सर्ट र प्यान्ट लगाएर हिँड्यो, तर केटीहरूको कति धेरै कुरा हुन्छ, मेकअप गर्नुपर्छ, लुगा हुन्छ, किनभने पारिश्रमिकको हिसाबले पनि महिलाहरूले चाहिँ पुरुषहरूको दाँजोमा कमै पारिश्रमिक पाइरहनु भएको हुन्छ र त्यो कारणले गर्दा चाहिँ महिलाहरूको तर्फबाट हेरिदिनुपर्छ। तपाईँ अझ पुरानो फिल्म मेकर भएको हिसाबले त भन्ने लाग्दैन?
मैले त म एकजना पुरुष कलाकार मेन मै हो, त्यसपछि सबै महिलै मेन हो यसमा दुवैजना। मैले त्यस्तो पारिश्रमिकमा केही भेदभाव पनि गरेको छैन। मलाई उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसको कुनै उनै छैन, मूल्यै छैन, त्यति धेरै सहयोग गर्नुभएको छ। र बाँकी कुरा प्रमोसनमा हिँड्नेमा मेरो त्यस्तो छैन। अहिले तपाईँले देख्नुभयो होला, अहिले हार्डली दुईवटा
आवेशमा बोलेको कुरा हो त्यसो भए त्यो?
मैले चाहिँ प्रमोसनमा हिँड्नु भएन, जानुपर्छ, अत्यधिक समय दिनुपर्छ भनेर भनेकै होइन र भन्दिनँ पनि। म बुझ्दछु व्यस्त हुनुहुन्छ बिचरा, उहाँहरूको नि काम छ। प्रियङ्काजीले आफै सिनेमा बोल्नुभयो, एआई होइन, मै नि के को एआई, मै हो।
दाइ भनेपछि त्यो एआई थियो, एआई।
खालि मैले अलिकति फोनसोन गर्दाखेरि कहिलेकाहीँ मिस भयो होला, गर्न भ्याउनु भएन कि भनेर म अलिकति अतालिएको मात्रै हो। र मैले अलि धेरै माया गरेको, धेरै म सम्मान गर्ने र धेरै नजिक भएको नाताले मेरो अब एज ए हिसाबले बहिनीहरू मलाई असाध्यै माया गर्ने, त्यही भएर त एक शब्दमा सिनेमा गरिदिनु हो।
चलचित्र
अपेक्षा अलिक बढी मैले राख्ने होला भन्ने मात्रै हो मलाई।
कलाकारलाई अहिलेसम्म पनि नेपालमा प्रमोसनमा हिँडेको म तँलाई सेपरेट पैसा दिन्छु कसैले भन्दैन, कसैले भन्दैन। इनफ्याक्ट जब सुरुमा एग्रिमेन्ट हुन्छ तपाईँले टाइमै दिनु पर्दैन, 2 दिन 5 दिन, त्यसपछि म तपाईँलाई फोनै गर्दिनँ, प्रायः जस्तो संवाद यस्तो हुन्छ होइन। तर त्यो भन्दैमा पनि कलाकार आफ्नो चलचित्रमा हिँड्छ, हिँड्नुपर्छ। किन मेरो चलचित्र मैले खेलेको पात्र मान्छेको घर घरमा मन मस्तिष्कमा बसोस् भन्ने कसलाई चाहना हुँदैन, जसलाई पनि हुन्छ।
कलाकार।
अझ म त यस्तो प्रमोसनमा हिँड्ने कलाकार तपाईँलाई पनि थाहा छैन।
हजुर हजुर हजुर।
तर मेरो भनाइ के छ, त्यो प्रमोसन गर्ने माहौल चाहिँ जुराइदिनुपर्छ क्या। त्यो पनि मेरै दिमागमा आउने आइडिया पनि मेरै दिमागमा आउने, मैले नै मान्छे भेला पार्ने, मैले बोल्ने, त्यो चाहिँ कलाकारको जिम्मेवारी खास होइन।
होइन,
तर नेपालमा स्याडली के भइरहेछ, म्याक्सिमम् त्यस्तो भइरहेछ। र त्यो मानव कुनै कलाकारले समय निकाल्न सकेन अरे, किन हाम्रो पनि त अरू काम हुन्छ। मैले भने जस्तै कतिचोटि कुनै कति प्रोजेक्टले भनेको जस्तो पेमेन्ट गरेको हुँदैन, कतिचोटि टर्म्स एन्ड कन्डिसन फरक हुन्छ, तर पनि हिँड्नुपर्छ है, फेरि म हिँड्नु पर्दैन।
हुन्छ, हजुर हजुर। हुँदैन, हजुर।
तर चाहिँ यो मान्छे हिँडेन र मेरो फिल्म चलेन चाहिँ त्यो चाहिँ हुँदैन कि, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन।
त्यो त कुनै कुरा होइन। र अहिले हामीले
जसले पनि आफ्नो ठाउँमा बसेर सक्दो गरिरहेकै हुन्छ क्या। कुनै कुनै फिल्मकै प्रमोसनको बजेट सानो हुन्छ, अब बजेटै सानो छ भने त अब म मेरो घरको बाहिर त यसरी जितबहादुर लिएर त उभिँदिनँ होला दिनरात, त्यो त मिलेन होइन, त्यो त मिलेन नि।
कलाकार।
सो भन्नुको मतलब प्रमोसनकै एउटा योजना हुनुपर्छ, त्यही अनुसारको खटाइ हुनुपर्छ, त्यो अनुसारको टिम हुनुपर्छ र त्यसले निर्धारित गर्छ तपाईँको प्रमोसन कहाँसम्म पुग्छ। तपाईँ यसरी तिनजनाले यसरी भएर गरौँ है गरौँ भन्ने चाहिँ त्यो चाहिँ हुँदैन कि। हामीले सक्दो भनेको यही गर्ने त हो नि, तिमीलाई भेट्ने, उहाँहरूलाई भेट्ने, उहाँहरूसँग फोटो खिच्ने। अब मैले तिमी आजबाट ल बहिनी असार 5 सम्म हरेक दिन मेरो इन्टरभ्यू लियो भने तिमी लिन्छौ मेरो इन्टरभ्यू?
लिँदिनँ।
मैले गर्न सक्ने त्यति हो, मैले गर्न सक्ने त्यति हो, तर जुन राइट होइन। हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रमोसनल स्ट्राटेजी लिन सक्नु पर्यो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा इन्भेस्ट गर्न सक्नु पर्यो, घर घरमा पुग्न सक्नु पर्यो।
ओके।
र त्यो घर घरमा पुग्ने चाहिँ हाम्रो मात्रै अनुहार हुनु भएन कि, अरूहरू कन्टेस्ट गर्ने, के गर्ने, टुर गर्ने, जुन अरूले पनि गर्छ।
हजुर।
फेरि त्यो भन्दैमा त्यो गर्ने बित्तिकै चल्छ भन्ने पनि छैन। लास्टमा गएर तपाईँले के बेच्दै हुनुहुन्छ त्यो राम्रो हुनुपर्छ।
त्यो राम्रो।
त्यो राम्रोमा तपाईँले अलिअलि पलिस गरेर फालिदिनु, त्यसले सुन चाँदी सब इकट्ठा गर्ने पैसा कमाउँछ।